वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिना के कस्तो रहेको छ त? वैशाख महिनाको राशिफल के कस्तो रहेको छ? वैशाख महिनामा नवग्रहहरूले के फल प्रदान गर्दैछन्? वैशाख महिनामा के गर्ने, के नगर्ने, के गर्दा बेटर हुन्छ? अनि गएर हजुरहरूका लागि स्वास्थ्य अवस्था कस्तो रहनेछ, पठन पाठनको क्षेत्रमा कस्तो छ विद्यार्थी भाइ बहिनीहरूका लागि, हैन, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् त्यसमा के हुन्छ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, यात्रा वैदेशिक यात्राहरू कस्तो रहला, स्वदेशभित्रका यात्रा कस्तो रहलान्, विदेशमै रहेर चाहिँ एक देशबाट अर्को देशमा जानको लागि भिजा तयारी गरिरहेका व्यक्तिहरूका लागि कस्तो रहला, व्यापार व्यवसाय गर्न खोजेका व्यक्तिका लागि कस्तो रहला, जागिरी जनका लागि कस्तो रहला, अनि गएर नयाँ जागिरको खोजीमा रहेका व्यक्तिहरूका लागि, कामको खोजीमा रहेका व्यक्तिहरूका लागि, अवसरको खोजीमा रहेका व्यक्तिहरूका लागि कस्तो रहला, अनि गएर कुनै पनि कामहरू गर्नुभएको छ त्यसमा के हुन्छ त स्थिति, सामाजिक क्षेत्र राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि कस्तो रहन्छ, जागिरमा सरुवा बढुवाको स्थिति कस्तो रहला देखि लिएर वैशाख महिनामा तपाईहरुका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ, यी इत्यादि विषय सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। पुरै भिडियो तपाईहरुले हेरेर अगाडि बढ्नुहोला। पुरा भिडियो नहेर्दासम्म पुरा जानकारी हामीहरूले लिन सक्दैनौँ। पुरा जानकारी लिनको निमित्त पुरा भिडियो हेरेको हुनै पर्छ तपाईले, र त्यसको लागि हजुरहरूले भिडियो स्किप गर्ने काट्ने काम नगर्नुहोला भनेर मैले एउटा जानकारी सँगसँगै नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरू मसँग फेसबुकमा, इन्स्टामा, टिकटकमा जोडिन चाहनुहुन्छ भने एकलव्य आचार्य मेरो आइडी रहेको छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडी देश तथा विदेशका सम्पूर्ण ठाउँहरूबाट लाभ लिन सक्नुहुनेछ। हामीहरू अब मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृश्चिक राशि। वृश्चिक राशि जसलाई यति बेला शनि ग्रहको अडैया दशाबाट मुक्ति मिलेको छ। पछिल्लो 2-2.5 वर्ष 2079 सालको अराउन्ड मङ्सिरबाट सुरु भएको यो अडैया दशा 80-81 साल पुरै चल्यो। यसले तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू दिइराख्यो। यस्तो अवस्थामा अब शनि ग्रहको अडैया दशा समाप्त भएको छ। त्यसमा पनि नयाँ वर्षको पहिलो महिना वैशाख महिना त कस्तो फल प्राप्त हुँदैछ वैशाख महिनामा भन्नका निमित्त तपाईहरुको अगाडि मैले एउटा कुण्डली राखेको छु। यो कुण्डलीको आधारमा तपाईहरुलाई चाहिँ फल प्राप्त हुँदैछ। यो कुण्डलीको आधारमा प्रेडिक्सन तपाईहरुलाई हुँदैछ। यो कुण्डली एकचोटि हेर्न सक्नुहुनेछ। वृश्चिक राशि लग्नमा चन्द्रमा रहेको छ। राशि लग्नबाट पञ्चम भावमा मीन राशिमा शुक्र ग्रह उच्च भएको छ, बुध ग्रह छ, अनि गएर शनि र राहु पनि त्यहीँनिर बसेका छन् भने राशि लग्नबाट षष्ठम भावमा सूर्य ग्रह उच्च भएर बसेको छ। षष्ठम भावमा बसेको सूर्यलाई पनि निकै राम्रो मानिन्छ। राशि लग्नबाट सप्तम भावमा बृहस्पति, राशि लग्नबाट भाग्यस्थानमा मंगल ग्रह र राशि लग्नबाट एकादश भावमा केतु ग्रह बसेका छन्। सबभन्दा पहिला हामीहरू चाहिँ राम्रा पक्षको विषयमा चर्चा गरौँ। यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूको लागि शनि ग्रहको अडैया दशाबाट मुक्ति मिलेको छ। सबभन्दा पहिलो कुरा त तपाईको जीवनबाट बाधा अडचनहरू हटेका छन्। तपाईको पारिवारिक समस्या उल्झनहरू जे जस्ता थिए ती उल्झनबाट तपाईहरू मुक्त हुन सक्ने स्थिति समय तपाईहरूका लागि आएको छ। अडैया दशाले जुन किसिमका पारिवारिक समस्या तपाईलाई दियो, अब त्यसबाट तपाईहरू मुक्त हुनुभयो भनेर तपाईहरूले ढुक्क भएर अगाडि बढ्दा हुन्छ र त्यस्ता समस्याहरू अब हल गर्न तपाईहरूले चाहिँ सक्नुहुनेछ। पछिल्लो समयमा पारिवारिक उल्झन तपाईलाई पक्कै पनि बढिदिएको अवस्था थियो। अर्को कुरा चाहिँ अब वृश्चिक राशिका लागि सूर्य ग्रह उच्च भएर षष्ठम भावमा बसेको छ। उच्चको सूर्य ग्रह षष्ठमको उच्चको सूर्य ग्रहलाई निकै राम्रो मानिन्छ। यसले तपाईलाई सबभन्दा पहिलो कुरा त तपाईलाई साथ दिने व्यक्तिहरू बढी मात्रामा हुन्छन्। तपाईको हातमा हात समात्ने व्यक्तिहरू, हातमा हात थाप्ने व्यक्तिहरू चाहिँ बढी हुन्छन्। सहयोग गर्ने हातहरू चाहिँ बढी मात्रामा हुनेछन्। ससुराली, माउली, माइती, साथीभाइ, इष्टमित्र, कुटुम्ब हरेकले तपाईलाई चाहिँ साथ दिन खोज्नेछन्। सबैले साथ दिनेछन् र सबैको सहायताले गर्दाखेरि तपाईका अधुरा कामहरू, नबनेका कामहरू, त्यस्ता ओझेलमा परेका कामहरू तपाईहरूले सम्पन्न गर्न सक्नुहुनेछ। वैशाख महिना हर्षोल्लासका साथ बित्नेछ। आफन्त, कुटुम्बजन, साथीभाइ, इष्टमित्रहरूसँग भेटघाट, भलाकुसारीमा तपाईको हर्षोल्लासका साथ वैशाख महिना बित्ने देखिएको छ भने अर्को कुरा तपाईको आय आम्दानीका स्रोतहरू बढेर जानेछन्।
ऋणलाई चुक्ता गर्न सकिनेछ। स्वास्थ्यमा केही कुनै पनि किसिमका समस्याहरू आइरहेका थिए भने स्वास्थ्यमा आएका समस्याहरू पनि त्यसको चाहिँ एउटा निराकरणको बाटोमा, त्यसको चाहिँ एउटा चाहिँ उपाय समाधानको बाटोमा तपाईहरू चाहिँ लाग्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति पनि तपाईहरूको चाहिँ राम्रो देखिनेछ, स्वास्थ्य स्थिति राम्रो देखिनेछ, स्वास्थ्यमा सुधार हुनेछ। र शत्रु वैरीले सताएका थिए भने यो वैशाख महिना निकै लाभदायी छ। शत्रु वैरीले सताएका छन्, मुद्दा मामलाले सताएको छ, अदालत धाइरहनु परेको छ, मुद्दा मामला लम्बिएको लम्बी छ, फल मिलेको छैन, यस्तो अवस्थितिमा तपाईहरूले चाहिँ यो शत्रु वैरीबाट चाहिँ मुक्ति प्राप्त गर्ने खालको समय हो। शत्रु वैरीमाथि विजय प्राप्त गर्न सक्ने, अदालतमा विजय प्राप्त गर्न खालको समय हो। त्यसैले यसबाट पनि तपाईहरू विजय हुँदै हुनुहुन्छ। त्यसको लागि अझ ठुल्ठुलो केस परिराखेको छ, ठुलो समस्यामा हुनुहुन्छ भने ज्योतिष गुरुहरूसँग परामर्श लिएर केही उपायहरू अपनाएर अगाडि बढ्दाखेरि त्यो तपाईहरूका लागि के हुन्छ, लाभदायी हुन्छ। एउटा सूर्य ग्रह सबभन्दा राम्रो पक्षमा छ। षष्ठको सूर्य द्वादशमा दृष्टि, वैदेशिक क्षेत्रमा बसेर काम कर्तव्यहरू निभाइरहेका व्यक्तिहरूका लागि पनि यसले वैशाख महिनामा वृश्चिक राशिका लागि विभिन्न किसिमको लाभ मिल्ने तपाईहरूका लागि देखिएको छ। अर्को कुरा यहाँनिर हजुरहरूका लागि के छ त भन्दाखेरि सप्तम भावमा बृहस्पति ग्रह बसेको छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू पक्कै पनि समाप्त हुनेछन् र वृश्चिक राशि हुने महानुभावहरूका लागि वैशाख महिनामा बिहेको पनि समय देखिन्छ। वैवाहिक सम्बन्धमा गाँसिन सक्नुहुनेछ। वैवाहिक सम्बन्धमा भएका व्यक्तिहरूको सम्बन्धमा अझ सुधार आउनेछ। वैवाहिक सम्बन्धमा नभएका व्यक्तिहरू, विवाह गर्न खोजेका व्यक्तिहरूका लागि विवाहको योग पनि तपाईहरूका लागि बनेको छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने योगहरू पनि तपाईहरूका लागि बनिराखेको छ। व्यापार व्यवसायमा लगानी गर्नका लागि राम्रो छ, पार्टनरसिपमा लगानी गर्नको लागि राम्रो छ। पार्टनरसिपबाट व्यापार व्यवसायहरूबाट तपाईहरूले निकै राम्रो लाभ लिन सक्नुहुनेछ। वैदेशिक यात्राहरूमा चाहिँ सहजता देखिन्छ। वैदेशिक यात्रा तपाईको सम्पन्न हुन सक्ने योग छ भने भाग्यस्थानमा मंगल ग्रह बसेको छ। भाग्यस्थानमा बसेको मंगल ग्रहले तपाईहरूले हनुमानको, गणेशजीको आराधना गर्नुभयो भने अझ धेरै राम्रो हुनेछ। अब वृश्चिक राशिका लागि अरू सब ठिक छ। अलिकति चाहिँ के छ त भन्दाखेरि शनि राहु पञ्चममा बसेको, भाग्यस्थानमा मंगल इत्यादिका लागि चाहिँ हनुमानजीको, गणेशजीको आराधना गरेर अगाडि बढ्नुभयो भने त्यसमा पनि सहजता आउने पक्कै पनि देखिन्छ। फेरि वृश्चिक राशिका लागि केतु ग्रह लाभस्थानमा छ। एकादश भावमा बसेको केतु ग्रहले पनि अप्रत्याशित रूपमा सोच्दै नसोचेको क्षेत्रहरूबाट तपाईहरूलाई वैशाख महिनामा लाभ दिलाउने चाहिँ देखिन्छ। सेयर बजार, चिट्ठा, लटरी जस्ता विषयहरूबाट पनि वैशाख महिनामा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने महिना तपाईहरूका लागि साबित भएको छ, देखिएको छ। वैशाख महिना त पक्कै पनि तपाईहरूका लागि निकै राम्रो साबित हुने देखिएको छ। वैशाख महिनामा तपाईहरूको मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्ने खालको समय हो। कर्मको मालिक चाहिँ उच्च भएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरूको चाहिँ प्रमोसनको योग 100मा 99% बनेको छ। अब 1% अन्य कुराहरूले डिस्टर्ब गर्ला, 99% चाहिँ तपाईको राशिका आधारमा चाहिँ प्रमोसनको योग बनेको छ। पर सरुवा बढुवाको योग तपाईहरूका लागि निकै राम्रो यो अवस्थिति तपाईहरूका लागि रहन गएको छ। त्यस्तै गरेर वैशाख महिनामा कुनै घर, जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्न सक्ने स्थिति पनि तपाईहरूका लागि रहेको छ। तर अलिकति पेटमा भने गडबड हुन सक्छ, खानपानमा विचार पुर्याउनु पर्छ। मौसमी परिवर्तनका समस्याहरूले सताउन सक्ने देखिन्छ। ठुलो रोग चाहिँ हुँदै होइन। सन्तानको मामलामा चर्चा गर्नु पर्दाखेरि सन्तानका निमित्त अलिकति केही बढी दौडधुप हुन सक्छ, अलिकति केही चिन्ताको विषयहरू रहिरहन सक्छ। चिन्ताको विषय रहिरहे पनि त्यहाँनिर अन्तिममा भने लाभ मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि समय मध्यम किसिमको छ। एकापट्टि राम रमाइलो मनोरञ्जनले तपाईको दिमागलाई तानिराखेको हुन्छ भने अर्कोपट्टि पढाइले तानिरहेको हुन्छ। कता न कता मन चाहिँ डाइभर्ट भएको हुन्छ। त्यसैले गर्दाखेरि स्थिर रहेर, धैर्य रहेर तपाईहरू चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। स्थिर रहने हो, धैर्य रहने हो भने विद्यार्थीका लागि त्योभन्दा राम्रो अवस्थिति अर्को हुन सक्दैन। निकै राम्रो अवस्था छ तपाईहरूका लागि। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने अलिकति ख्याल गर्नुहोला हैन। अलिकति आफूले चाहिँ के गर्दैछु, कति टाइम दिइराखेका छु, त्यो विषयहरूलाई ख्याल गरेर अगाडि बढ्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो स्थिति तपाईहरूका लागि छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि मैले अघि भनिसकेँ, वैवाहिक सम्बन्धमा तपाईहरू जोडिन सक्ने, गाँसिन सक्ने स्थितिहरू पनि रहेको छ। यात्राका दृष्टिकोणले समय राम्रो छ। यात्रा छोटो तथा लामो दूरीका यात्राहरू हुने योग पनि बनिराखेको छ।
त यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि समय स्थिति राम्रो छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि केही हदसम्म लाभ लिन सक्नेछन्। केही नेतृत्वदायी भूमिकामा रहन सक्ने स्थिति तपाईहरुका लागि वैशाख महिनामा बनेको छ। कुनै नेतृत्वमा चाहिँ रहेर तपाईहरुले चाहिँ काम सम्पन्न गर्नुपर्ने अवस्था वैशाख महिनामा पक्कै पनि तपाईहरुका लागि रहनेछ। अब वृश्चिक राशिका लागि यो निकै राम्रो सुन्दर अवस्था रहेको छ। शनि ग्रहको अढैया दशाबाट पनि मुक्त हुनुभएको छ। शनि ग्रहको अढैया दशाबाट मुक्त हुनुभयो त्यो शनिको दशाबाट, तर जेठको 4 गतेबाट राहु ग्रह फेरि चतुर्थमा आउँदै गर्दाखेरि अलिकति तपाईहरुका लागि जेठबाट फेरि राहु ग्रह अशुभ हुँदैछ। त्यसले गर्दाखेरि अब तपाईहरुले चाहिँ फेरि राहुले अलिकति दुःख दिन सक्ने देखिएको कारणले गर्दाखेरि राहुको आराधना, भैरवको आराधना, राहुको मन्त्र जप, ग्रह शान्ति जस्ता कामहरू पनि गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यस्तो हुन्छ। कतिपय व्यक्तिहरूले मलाई भन्नुहुन्छ, गुरु फलानु व्यक्तिले म एकदम राम्रो राशिफल भन्नुहुन्छ, तपाईँले यो कहिले राम्रो भन्नुहुन्छ त्यसपछि नराम्रो भन्नुहुन्छ। के छ भन्दाखेरि एउटा ग्रहको मात्रै चर्चा गर्दाखेरि एउटा ग्रहले मात्रै राम्रो फल दिइराखेको छ कि नराम्रो गरिरहेछ त्यो मात्र भन्ने हुन्छ। मैले यहाँ हजुरहरूलाई सम्पूर्ण नवग्रहहरूले, किनकि ज्योतिष शास्त्रले 9वटा ग्रहलाई प्राथमिकताको रूपमा राखेको छ र यी ग्रहको विशेष प्रभाव हामीमा हुन्छ भनेको छ र यी ग्रहको हामी जन्मदा पनि प्रभाव हुन्छ, हामी अहिले रहँदा पनि प्रभाव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नवैवटा ग्रहहरू, नौवटै ग्रहहरूको चाहिँ हाम्रो शरीरमा प्रभाव हुने भएको कारणले नौवटै ग्रहले कुन ग्रहले के फल प्रदान गर्दैछ त्यो मैले तपाईहरुलाई जानकारी गराएको छु। के हुन्छ भन्दाखेरि जस्तै एउटा ग्रहले एउटा राशिलाई मेष, जस्तै सूर्य ग्रहले मेष राशिलाई राम्रो फल दिँदै गर्दाखेरि बृहस्पति ग्रहले मेष राशिलाई राम्रो फल नदिएको पनि हुन सक्छ। यो के हुन्छ भन्दाखेरि ग्रहहरूको एउटा अवधि छ, त्यो अवधिमा रहँदाखेरि चाहिँ एउटा राशिलाई राम्रो फल दिइरहेको हुन्छ, त्यो अवधिबाट अर्को अवधिमा जाँदाखेरि त्यही राशिलाई फेरि मध्यम किसिमको हुन्छ, फेरि अर्को अवधिमा रहँदाखेरि 30-30 डिग्रीमा हुन्छ ग्रहहरूको चेन्जिङ, त्यो 30-30 डिग्रीमा चेन्जिङ हुँदै गर्दाखेरि 30 डिग्रीमा राम्रो थियो भने 60 डिग्रीमा मध्यम, अनि गएर 60 देखि 90 मा चाहिँ एकदम हानिकारक हुन सक्छ। एउटै ग्रहले समय अनुसार चाहिँ फरक फरक फल दिन भएको कारणले गर्दाखेरि मैले यो सबै त्यसरी चर्चा गरेको छु। तपाईहरुसँग एउटा मेहनतको आधारमा तपाईहरुको अगाडि कुण्डली प्रस्तुत गरेर यसरी चाहिँ तपाईहरुसँग चाहिँ हिसाबहरूको चाहिँ गरेर तपाईहरुलाई हामीले प्रस्तुत गरेका हुन्छौँ। केवल यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ केवल कुण्डली बनाइएको छ। यी कुण्डलीहरूको आधारमा तपाईहरुलाई हिसाब गरेर वैशाख महिनामा बनाइएको हुन्छ। 12वटा भाव हुन्छन् कुण्डलीमा, चाहिँ 9वटा ग्रहहरू हुन्छन्, तीले के गरिराखेका छन् त त्यो हुन्छ। र अर्को कुरा, तपाईहरुले ज्योतिषलाई कहिले पनि चमत्कारको रूपमा लिने कुरा होइन। ज्योतिष भनेको एउटा सामान्य सल्लाहकारको रूपमा लिनुपर्छ। सल्लाहकार कस्तो हो भन्दाखेरि एडभाइजर, राम्रो सल्लाहकार भयो भने तपाईँको हाम्रो जीवन हुन्छ, राम्रो सल्लाहकार भएन भने चाहिँ तपाईँ हाम्रो जीवन समाप्त हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले ज्योतिषलाई कहिले पनि चमत्कारको रूपमा लिनु हुँदैन। र अर्को कुरा, ज्योतिषले के हो त भन्दाखेरि सबभन्दा राम्रो कुरा, राम्रो पक्ष छ भने यस्तो हुँदैछ भनेर थाहा हुने, अझ त्यसलाई राम्रो गराउनको लागि, बेटर गराउनको लागि कुराहरू गर्ने, नराम्रो छ भने अब नराम्रोलाई राम्रो कसरी गराउन सकिन्छ, नराम्रोको चाहिँ कसरी कम गर्न सकिन्छ भनेर त्यसको सल्लाह लिने मात्रै हो। अनि त्यही अनुसारले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। अब हामीहरूले चिना टिपन कुण्डली देखाएर विशेष काम गर्दैछौँ, ठुल्ठुला कार्यहरू गर्दैछौँ भने अब 2082 सालको वार्षिक राशिफल सुन्यौँ, वैशाख महिनाको राशिफल सुन्यौँ, त अझ वैशाखमै विशेष काम गर्दैछौँ भने वैशाखका लागि मात्रै पनि, वैशाख महिनाको लागि तपाईँको कुण्डली के भन्छ त्यो लेभलले चाहिँ तपाईँहरूले चिना कुण्डली हेराएर अगाडि बढ्नुभयो भने निकै राम्रो हुन्छ। अब हामी नेपालमा चाहिँ 5-7 वर्षको चिना देखाउँछौँ, 1 वर्षको चिना देखाउँछौँ। विदेशीहरूले केवल एक दिनको, एक हप्ताको, एक महिनाको बढीमा चाहिँ चिना हेराएर अगाडि बढ्छन्। उनीहरू अहिले पनि मसँग 40-50 जना व्यक्तिहरू दिनौँ कन्ट्याक्टमा छन्, विदेशी व्यक्तिहरू, जसले एक दिनको, एक हप्ताको, एक महिनाको भन्दा बढी उनीहरू कहिल्यै सोध्दै सोध्दैनन्। उनीहरू एक महिनाको कता कतिले सोध्छन्, नत्र भने एक हप्ता बढीको सोध्दै सोध्दैन, यो मेरो लागि यो विक कस्तो रहन्छ भनेर सोध्छन्। तर हामीहरू वर्षको सोधिरहन्छन्। त्यसले गर्दाखेरि सर्ट टाइमको लागि हामीहरू चिना हेराएर त्यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। विभिन्न बहानामा होटेलमा जाँदा विभिन्न बहानामा हाम्रो चाहिँ 1800 पैसाहरू खर्च भइराखेको छ भने तपाईँ हाम्रो जीवन सहज बनाउनका निमित्त तपाईँहरूले एउटा ज्योतिषी गुरुलाई आफू सक्दो 500-700 1000-1200 दिएर चिना हेराउँदै गर्दाखेरि महिनाको एकपटक हेराउँदै गर्दा पनि त्यस्तो धेरै इफेक्ट गर्दैन, त्यसले झन् लाभै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसरी पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। हेराउँदै गर्दाखेरि मैले हेराएँ, मैले पूजापाठ गरेँ भनेर मात्र पनि हुँदैन। पूजापाठ त गरियो, हामीले गर्दाखेरि चाहिँ कसरी गरियो, विधिपूर्वक गर्न सकियो अथवा सकिएन, कस्तो किसिमले गरियो, हामीले गराएका गुरुहरू चाहिँ कस्तो किसिमको हुनुहुन्थ्यो, त्यो सबै कुराहरू चाहिँ विचार गरेर चाहिँ गर्नुपर्छ। गुरुहरू अहिले चाहिँ अब पछिल्लो समयमा हरेक ठाउँमा स्क्यामहरू चलिराखेको छ। चिना त हेराउनु भयो, तर कस्तो गुरुलाई हेराउनु भयो होइन, पठन पढेको गुरु हो कि यस कस्तो किसिमको गुरु हो, सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ होइन। अब अहिले हरेक क्षेत्रमा स्क्याम छ, पढ्दै नपढेका व्यक्तिहरू अब सरकारी जागिर छोडेर बस्ने बित्तिकै अब पण्डितजी भनेर चाहिँ कार्यहरू गराइरहनु भएको छ। पढेका व्यक्तिहरू चाहिँ अब विदेश गइराखेका छन् होइन, त्यहाँनिर पनि पढेका गुरुहरूलाई राम्रोसँग वेद पढेका गुरुहरूलाई कार्यहरू गराउनु भयो। हामीहरूले के भन्छ भन्दाखेरि हाम्रो शास्त्रले तपाईँ हामीले काम गरेर मात्रै हुँदैन, तपाईँ हामीले दान गरेर मात्रै हुँदैन, दान गर्ने व्यक्ति पनि योग्य हुनुपर्छ त्यो दान गर्नका निमित्त, र दान दिने व्यक्ति को हो त, त्यो लिने व्यक्ति पनि योग्य हुनु पर्यो। दान त लियो तर उसले चाहिँ जप आदि कार्यहरू गर्दैन, वेद पढेको छैन भने त्यस्तो व्यक्तिलाई दान दिएर हुँदैन। त्यो भएको कारणले गर्दाखेरि दान दिँदाखेरि जहिले पनि पढे लेखेको ब्राह्मणलाई दान गर्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि बरु ब्राह्मणलाई दिन सकिँदैन भने, दिने स्थिति छैन भने वृद्धाश्रममा सेवा गर्न सकिन्छ, परेवाहरूलाई चारो खुवाउन सकिन्छ, गुरुकुलका विद्यार्थीहरूलाई दिन सकिन्छ, बाटामा बस्ने माग्नेहरूलाई, अपाङ्गहरू जो विशेष अवस्थाका व्यक्तिहरूलाई चाहिँ हामीहरूले सहयोग गर्न सकिन्छौँ, त्यो गर्न सकिन्छ। तर दान गर्ने मामलामा चाहिँ पढे लेखेको ब्राह्मणलाई गर्ने हो है। त्यो कुरा पनि ख्याल गरेर अगाडि बढ्नु होला। यी सबै कुराहरू जब हाम्रो जीवनमा मिल्छ तब मात्रै हामीले सबै किसिमको फल प्राप्त गर्न सक्छौँ। यो मैले एउटा राशिफल बताउँदै गर्दा तपाईँहरूका लागि ज्ञानवर्धक कुरा मात्रै गरेको हो। र अब हामीहरू वृश्चिक राशिका लागि वैशाख महिना के कस्तो रहेको छ यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। अब वृश्चिक राशिका लागि वैशाख महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि वैशाख महिनाको 1 र 2 गते तपाईँका लागि खर्चिलो छ। वैशाख महिनाको 1 र 2 गते विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, दिग्भ्रमित हुन सकिन्छ, भ्रममा पर्न सकिन्छ, अत्यन्त ख्याल गर्नुहोला, अलिकति खर्चमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ भने त्यस पछाडिबाट वैशाख महिनाको 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 11 गतेसम्मका दिनहरू तपाईँका लागि निकै लाभदायी देखिन्छन्। यी दिनहरूमा विभिन्न किसिमको लाभहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। वैशाख महिनाको 12 गते, 13 गते, 12 र 13 गते मध्यम छ, केही सामान्य समस्याहरूले पनि सताउन सक्छ, धेरै हानिकारक समय होइन। 12 र 13 गते तत्पश्चात 14, 15, 16, 17 गते, 17 गतेसम्मका दिनहरू तपाईँहरूका लागि लाभदायी देखिएका छन्। 17 गतेसम्मका दिनमा तपाईँले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने वैशाख महिनाको 18 गते, 19 गते, 20 गते, वैशाख महिनाको 18 गते, 19 गते र 20 गते तपाईँहरूका लागि हानिकारक हुन सक्छ, चोटपटक लाग्न सक्छ, अलिकति स्थिति गम्भीर हुन सक्छ। 18, 19 र 20 गते तपाईँहरू अत्यन्तै सतर्क रहनुपर्ने देखिएको छ भने वैशाख महिनाको त्यस पछाडि 21, 22, 23, 24, 25, 26, 26, 27 गतेसम्मका दिनहरू वैशाख महिनाका निकै राम्रा रहेका छन् भने वैशाख महिनाको 28 गते, वैशाख महिनाको 29 गते तपाईहरुका लागि हानिकारक दिन रहेका छन्। वैशाख महिनाको 28 र 29 गते पनि विभिन्न किसिमका समस्याहरू रहन सक्छन्। वैशाखको 1 र 2, 18, 19, 20 र 28 र 29 गते हानिकारक छन्। यी 7 दिन अरू राशिहरूलाई जम्मा 5 दिन हानिकारक दिन हुन्छन् भने यहाँनिर वृश्चिक राशिका लागि वैशाख महिनामा 7 दिन हानिकारक रहेका छन्। यो 7 दिन अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ भने बाँकी रहेका 30 र 31 गते भने राम्रो छ। हामीहरूले यो राम्रो दिन बताउनुको मतलब के हो भन्दाखेरि यात्रा गर्दा, लगानी गर्दा तपाईहरुलाई सहज होस् भन्नका निमित्त हामीहरूले यो बताएका हुन्छौँ, त्यसलाई विचार गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशिका लागि वैशाख महिनामा सबैभन्दा शुभ रङ रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा तपाईहरुका लागि, पश्चिम दिशा तपाईहरुका लागि शुभ रहनेछ भने हजुरहरूका लागि कलेजी रङ शुभ रहेको छ, रातो रङ शुभ रहेको छ। मैले बताइसकेँ शुभ अङ्कको रूपमा तपाईहरुका लागि 12 अङ्क, 3 अङ्क अत्यन्त शुभ रहनेछ वृश्चिक राशि हुने जनहरूका लागि। भाग्यको 90% भाग्यबल रहेको छ, यो निकै राम्रो हो वृश्चिक राशि हुने महानुभावहरूका लागि। समादरणीय हृदय सज्जन वृन्दहरू, वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिनाको राशिफल के कस्तो रहेको छ, वैशाख महिनाको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबलदेखि लिएर हरेक विषयमा मैले चर्चा परिचर्चा गरेँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। भिडियो मन परेको खण्डमा साथीभाइ इष्टमित्रहरूलाई भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि हजुरहरू केटाकेटीको विवाहका लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ अथवा कहीँ देखाउँदाखेरि त्यसमा दोष देखियो भने अब त्यसको शान्ति कसरी गर्ने अथवा त्यसको विधि उपाय के छ त्यो विषयमा जान्न चाहनुहुन्छ, अब चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति, पूजापाठ, कालसर्पदोष शान्ति, व्रतबन्ध, विभिन्न पितृदोष शान्ति, यस्ता किसिमका शान्ति, दोष शान्ति पूजा अनुष्ठानहरू लगाउन चाहनुहुन्छ, घरमा चौरासी पूजा, लक्ष्यवर्ती अथवा व्रतबन्ध अथवा तपाईँले चाहिँ कुनै धार्मिक अनुष्ठान गर्न चाहनुहुन्छ, तपाईँलाई ब्राह्मण चाहिएको छ भने ब्राह्मण पनि तपाईँहरूलाई एकदम विद्वान ब्राह्मणहरू, बनारस वृन्दावनबाट आचार्य गरेका विद्वान ब्राह्मणहरू पनि हामीहरूले उपलब्ध गराउनेछौँ। इत्यादि विषयमा सल्लाह गर्न, आफ्नो घरको चाहिँ वास्तु देखाउन, अनि गएर चाहिँ अफिसको, अनि गएर चाहिँ कार्यालयहरूको चाहिँ वास्तु देखाउनको निमित्त पनि तपाईँले आफ्नो घरमा इन्भाइट गर्न सक्नुहुनेछ। यसका लागि तपाईँले मलाई काठमाडौँमा भेट्न खोज्नु भएको छ, जस्तै विदेशबाट हुन्छ, काठमाडौँभन्दा बाहिर जिल्लाबाट काठमाडौँ आएको समय भयो, विदेशबाट काठमाडौँ आएको समय पर्यो, काठमाडौँ आएको बेलामा गुरुलाई भेट्छु, गुरुलाई भेटेर चिना टिपन हेराउँछु, ग्रह शान्ति गरेर जान्छु भन्ने इच्छामा हुनुहुन्छ भने पनि तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। तपाईँले 9821502108 यो नम्बरमा सम्पर्क गर्नुहोस्। कहिलेकाहीँ व्यस्तताले फोन नउठ्न सक्छ, कहिलेकाहीँ फोन नलाग्न सक्छ। फोन लाएन, फोन उठेन भने तपाईँले चाहिँ एउटा म्यासेज गरिदिनुहोस्, म फलानु ठाउँबाट तपाईँलाई भेट्न खोजेको, तपाईँ कहाँ आउन खोजेको, मलाई समय दिनुहोस् भनेर एउटा म्यासेज गरिदिनुहोस्, म तपाईँलाई कल ब्याक गर्छु अनि भेटौँला, त्यसमा समस्या भएन। कहिलेकाहीँ फोन नउठ्न सक्छ, त्यो अलग कुरा हो। र अब काठमाडौँमा भएका व्यक्तिले भेटेर र काठमाडौँभन्दा बाहिर जिल्लाका व्यक्तिहरू विभिन्न जिल्लाबाट हामीलाई हेरिरहनु भएको छ, सुदूर पश्चिमबाट हेर्नुभएको छ, सुदूर पूर्वबाट हेर्नुभएको छ, त्यस्तै गरेर विदेशको भूमिबाट विभिन्न देशबाट हेर्नुभएको छ। तपाईँहरूले चाहिँ मलाई वाट्सएपमा, भाइबरमा, फेसबुकमा, मेसेन्जरमा जोडिएर देश तथा विदेशमा भएका व्यक्तिहरूले घरमै बसी बसी पनि चिना टिपन कुण्डली हेराउनेदेखि लिएर सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले आफ्नो जन्मदिनको दिनमा अथवा केही विशेष दिनमा चाहिँ ब्राह्मणहरूद्वारा केही पूजा लगाउन चाहनुहुन्छ अथवा विदेशमा छु कसरी गर्ने होला भनेर चाहिँ परामर्श लिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ भने यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सहृदय मेरा सज्जनहरूलाई मैले धन्यवाद व्यक्त गर्न चाहेर 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। अध्यात्म ज्योतिष परिवारको माध्यमबाट हजुरहरू सबैलाई ज्ञात अज्ञात सम्पूर्ण मेरा सज्जन वृन्दहरूमा 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। 2082 साल 81 सालको तुलनामा धेरै राम्रो र हर्षोल्लासका साथ बितोस्। तपाईँको मुखमा, तपाईँको ओठमा हाँसो मैले देख्न चाहन्छु, यो देख्न पाइयोस्। तपाईँहरू सबैको जय होस्, मङ्गल होस्। अब हामीहरू छिट्टै 2082 सालको धनु राशिको वैशाख महिनाको राशिफलमा भेटिने बाचा गर्दै अहिले भने बिदा हुन्छौँ। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।